दिएका छन्। आज बागमती प्रदेशसभा बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा मुख्यमन्त्री बानियाले पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। सरकारको आफूसँगै रहेका दलहरूले छाडेर गएपछि मुख्यमन्त्रीको कुर्सीमा बस्न उपयुक्त नलागेर मार्ग प्रशस्त गर्ने निर्णय लिएको उनले बताए। मुख्यमन्त्री बानिया सहयात्रीहरूले समर्थन फिर्ता लिएपछि विश्वासको सङ्कट पैदा भएको र त्यस्तो अवस्थामा मुख्यमन्त्रीको कुर्सीमा बसिरहन उपयुक्त नहुने उल्लेख गरे। विश्वासको मत लिनुको सट्टा छोडेर जाने दलहरूलाई मिलेर नयाँ सरकार बनाउन वा अगाडि बढ्नको लागि मार्ग प्रशस्त गरिदिएको उनले बताए।
को नेतृत्वको कारणले इच्छा त पक्कै पनि थिएन होला, सँगै हिँड्ने चाहिँ एउटा मन थियो, किनभने 46 को परिवर्तन हुँदै 62 63 को चाहिँ सशस्त्र विद्रोह सहितको शान्ति प्रक्रिया हुँदै मुलुकमा जनताको व्यवस्था स्थापित गर्नलाई हिँडेका साथीहरूले छोडेर जाँदा छोड्नु पर्दा उहाँहरूलाई पनि साँच्चीकै गाह्रो त भएको छ।
मुख्यमन्त्री बानियाले आफ्नो कार्यकालमा भएका काम कारबाहीका बारेमा जानकारी गराएका थिए। एमाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री बानियाले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन लागेका थिए, तर आफ्नो पक्षमा बहुमत नपुग्ने देखिएपछि उनले राजीनामा दिएका हुन्।